सुन्नुहोस्, शैतानका गहिरा कुराहरू। तपाईँले सबै शैतानको बारेमा चाहिँ टिचिङ जान्न चाहनुहुन्छ भने, तपाईँ अङ्ग्रेजी भाषाको ज्ञाता हुनुहुन्छ भने the depth of शैतान भन्ने चाहिँ एउटा सिडीको चाहिँ होइन सिरिज छ मेरो स्पिरिचुअल फादरले, र यो चाहिँ प्रोफेट साधुजीले पनि प्रचार गर्नुभएको छ। तर यो चाहिँ अलिकति गहिरो कुरा भएको र उहाँले आफ्नै मदर टङमा चाहिँ आफ्नो मातृभाषामा प्रचार गर्नुभएको छ। शैतानको गहिरा कुराहरू जानेनौँ भने कतिपय कुरामा हामी डिसिभ हुनेछौँ। सक्कली र नक्कली छुट्याउने दुविधा आउँछ अन्त्यको दिनमा। सुन्नुहोस्, मोसाको समयमा परमेश्वरले मोसाको लौरोलाई फाल भन्नुभयो हो। फाल्न बित्तिकै के भयो? साँप भयो। अनि त्यसलाई पक्र्दाखेरि पुच्छरबाट पक्रे भन्नुभयो, त्यो सधैँ भइहाल्छ होइन। आजभोलि जादुगरहरूले के गर्छ? साँपलाई समात्दाखेरि पुच्छरबाट समात्छ, पुच्छरबाट कन्ट्रोल गर्छ, अनि सिधा शिरमा गएर समात्छ, पुच्छरबाट कन्ट्रोल गर्ने। भनेपछि पहिलो आश्चर्यक्रम कसले गर्नुभयो? परमेश्वरले। ल अब यो आश्चर्यक्रम लिएर जा, यो तैँले गरिस् भने परमेश्वर, इजरायलका परमेश्वरले मलाई पठाउनु भएको रहेछ भन्ने कुरा, तँलाई पठाएको भन्ने कुरा मानिसहरूले स्वीकार गर्नेछन् भनेर फारोको अगाडि लो फाल भनेको त फारो त मजाले झन् त्यतिखेर, किनभने त्यतिखेर शैतानको मानिसहरू पनि थिए, जादुगरहरू, मिश्रीहरू, खुङखार जादुगरहरू, उनीहरूले पनि साँप बनाए। त्यहाँनिर दुविधा आयो, अरे हामीलाई छुटाउनु भनेर पठाएको मोसाको परमेश्वर र यो मिश्रीहरूले पनि गरिरहेको होइन आश्चर्यक्रममा त हामी दुविधामा पऱ्यौँ, अब कुन परमेश्वरलाई हामीले विश्वास गर्ने? त्यस्तो दुविधा आउँछ, आउँछ है, आउँछ। त्यही भएर मण्डली अहिले दुविधामा छ। इस्राएलीहरू छक्क पर्छ। अब्राहम, इसहाक, याकुबका परमेश्वरले जसले चाहिँ हामीलाई छुटाउनु भनी मोसालाई पठाउनु भएर यो गर्दै हुनुहुन्छ, अनि मिश्रको जादुगरहरूले पनि मेरो जिउस, मेरो मिश्रको देवता बाल देवताले पनि यो गर्छ भनेपछि साँचो ईश्वर खोइ कुन हो? दुविधा। किनभने अबको समयमा त्यस्तै आउँछ। बाहिर पनि आश्चर्यक्रम भइरहेको हुन्छ, चर्चमा पनि मिराकल। इभन सुन्नुहोस्, दुई साक्षीले गर्ने सेवकाई पनि शैतानले सेम टु सेम बाहिर पनि गरिरहेको हुन्छ। दुई साक्षीले गर्ने मिराकलहरू हुन्छ। गहिरो कुरा सिक्ने मान्छेले मात्र यो चाहिँ परमेश्वरको, यो कुरा चाहिँ परमेश्वरको हो, यो कुरा चाहिँ शैतानबाटको भन्ने कुरा मात्रै ठम्ब्याउँछ। नभए जे कुरा पनि शैतानको भनिदिने होइन। अहिले छ नि त चर्चहरूमा हामीले आश्चर्यक्रम कहीँ गएर हामीले यसो दुष्ट आत्मा निकालेर एकदम दुष्ट आत्मा हल्लिरहेको हुन्छ, चिच्याइरहेको हुन्छ भने डाइरेक्ट अरू चर्चहरूले के भन्छ? यो त शैतानको हो। मोसाले गरेको कामलाई के भन्छन् तिनीहरूले? मोसाले साँप युज गरेका छन्, पानीलाई रगत बनाएका छन्। ठम्ब्याउनु पऱ्यो नि त, त्यो आत्मा हुनु पऱ्यो। The spirit of the discernment भन्छ, पवित्र आत्माले मात्रै। हालेलुया। सबले भन्न सक्छ, न त बलले न शक्तिले, पवित्र आत्माले। न त बलले न शक्तिले, पवित्र आत्माले। पवित्र आत्माले त्यो चिन्ने चाहिँ वरदान तपाईँलाई दिनुहुन्छ। आत्मा छुट्याउने वरदान, the spirit of the discernment भन्छ। छुट्याउने। चङ्गाइ त चर्चमा पनि भइरहेको छ, कुष्ठरोगी त चङ्गाइ पनि निको भइरहेको छ, व्हिल चेयरमा चर्चमा होइन, चर्चमा पनि भइरहेको छ, बाहिर पनि भइरहेको छ। अब तपाईँसँग के हुनु पर्यो? पवित्र आत्मा हुनु भएन भने तपाईँले चर्चमा भएका आश्चर्यक्रमलाई पनि तपाईँले शैतानको भन्नुहुनेछ। अन्त्यको दिनमा पनि आगै झार्नेछ एन्टी क्राइस्टले पनि, र परमेश्वरका मानिसहरूले पनि त्यतिखेर आगो झार्ने काम गर्नेछन्। अनि धेरैजनामा दुविधा आउनेछ। दुई साक्षीले गर्ने कामहरू सेम एन्टी क्राइस्टले फेक चिन्हहरू गर्नेछ उसले पनि। त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो अन्त्यको समयमा तपाईँ धेरै होसियार हुनुहोस्। पुरानो करारको अगमवक्ता परमेश्वरका जनहरूले भूत आत्मा निकालेको कहिले पनि देखेनन्। येशू आएर चाहिँ नरकको शक्तिलाई चिन्नुभयो। यहाँनिर नरकका शक्तिहरूले मान्छेलाई चाहिँ बिमारी बनाउँदैछ होइन, गुङ्गो आत्मा, गुङ्गो पार्ने चाहिँ दुष्ट आत्मा रहेछ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। यो दुष्ट आत्मा हो भन्ने कुरा देखाइदिनु भयो। गुङ्गो अन्धो बनाउने, कतिपय गुङ्गो बहिरो आत्मा नि नेचुरल्ली हुँदैन, त्यो चाहिँ परमेश्वरको महिमा होस् भनेर हुन्छ। तपाईँको परिवारमा आउने दिनमा प्रार्थना गर्नुहोस्, कोही गुङ्गो बहिरो छ भने त्यो दुष्ट आत्माले बनाएको हो। गुङ्गो र बहिरो आत्मालाई हकार्दाखेरि कान सुन्ने भएको छ, बोल्ने भएको छ, यस्तो काम गरेको छ, माथिबाट खसेको होइन, शत्रुले यसरी मानिसहरूलाई चाहिँ बन्धनमा राखेको छ भने त्यो कुरा चाहिँ बताउँदा ए यो शैतान दुष्ट आत्मा, भूतबाट भूत आत्मा निकाल्ने भनेर येशूलाई चाहिँ ठाडै इन्कार गरे त्यहाँको व्यवस्थाका मानिसहरूले। चिनेन येशू ख्रिस्टलाई, प्रभुलाई चिनेन। आजभोलि धेरै नेपाली चर्चहरूले पनि रियल परमेश्वरका मानिसहरू पवित्र आत्माले चलाएका मान्छेहरूलाई चिनेकै छैन, शैतानबाट चलाएको भनिदिएको छ, न्याय गरेको छ, मानिसहरूलाई भरमाइदिएको छ। यो प्रब्लम छ नेपाली चर्चहरूमा। हालेलुया। त्यसकारण आउने दिनमा म अझै विस्तृत तपाईँलाई बताउनेछु। आजलाई म यति गर्न चाहन्छु, तपाईँको लागि प्रार्थना गर्न चाहन्छु।